दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीतिक विश्लेषक गणेश गिरीसँग संवाद गर्नेछौँ। अब सर्वप्रथम ढिलै भए पनि तिहारको पनि शुभकामना छ। हामीले आइतबार मात्रै सम्पन्न गरेका छौँ भाइटिका र अब त्यसै गरी छठ पर्वको समय सुरुवात भएको छ। सम्पूर्ण नेपालीहरूलाई छठ पर्वको शुभकामना छ। अब आजको विषय रहनेछ, अहिले बढी बहसको विषय भनेको षड्यन्त्र भइरहेको छ राजनीतिमा। अब प्रधानमन्त्री कुरा गर्ने हो भने उहाँको विरुद्धमा कैयौँ ठाउँमा चाहिँ नि उहाँ चाहिँ सरेक हुने विभिन्न चाहिँ प्रोग्रामहरूमा कार्यक्रमहरूमा चाहिँ नि जुन खालको चाहिँ नि प्रधानमन्त्री विरुद्धमा आवाज उठ्छन् त्यसलाई चाहिँ स्वयं प्रधानमन्त्री र सत्तामा रहेका दलहरूले चाहिँ षड्यन्त्र भइरहेको छ, यो नियोजित भन्ने एक खालको भाष्य स्थापित गरिराख्नु भएको छ। अब त्यसै गरी अहिले हिरासतमा रहेका चाहिँ नि रवि लामिछानेको पार्टीले पनि हामीमाथि चाहिँ नि सत्ता पक्षले षड्यन्त्र गरिरहेको छ, नियोजित हो भन्ने पनि आरोप लागिरहेको छ र त्यो सुन्ने र बोली र संवाद सुन्न सकिन्छ र माओवादी केन्द्रले पनि त्यो शब्द बोलिरहेको सुनिन्छ। अब सत्ता पक्षबाट हामीलाई खतरा छ है भन्ने जुन खालको भाष्य स्थापित छ नेपालमा, अब यो घटनाक्रमलाई कसरी बुझ्ने त आम जनताले र आम जनताको मनोभावना के हो त, कुन चरणमा छन् अहिले, किन चाहिँ नि विभिन्न सभा समारोहमा चाहिँ आन्दोलन गर्दैछन् अर्थात् अराजक शैलीमा चाहिँ प्रस्तुत हुँदैछन्, यी घटनाक्रम के हुन्, कसरी हुन्, आज हामी यो पाटोमा संवाद गर्छौँ कि साँच्चीकै यो नियोजित घटनाहरू हुन्, कसरी बुझ्ने, नेपालको राजनीति कुन चरणमा छ त, अब कसरी अगाडि बढ्ला त, यी पाटोमा संवाद गर्छौँ र आम जनताको जीवनशैली कस्तो छ त, सत्तामा रहेका व्यक्तिहरू प्रधानमन्त्री हामीले राम्रै काम गरेका छौँ भन्दै गर्दाखेरि आम जीवनको जीवनशैली कस्तो हो त, कति महँगीको छ त, आज हामी यी पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् राजनीति विश्लेषक कानुनविद गणेश गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट अब छठको शुभकामना छ तपाईँलाई, ढिलै भए पनि तिहारको पनि शुभकामना छ तपाईँलाई।
पक्कै मेरो तर्फबाट पनि सबैमा शुभकामना छ।
अब सुरुवात कहाँबाट गरौँ भने अहिले त मैले अघि केही कुरा त सुरुवात गरी पनि सकेँ, तपाईँलाई त्यही पाठबाट म सुरुवात गर्न चाहन्छु।
हजुर हजुर
अहिले एउटै भाष्य स्थापित भएको छ यो समाजमा भनौँ, सत्तामा भएकोले पनि षड्यन्त्र भइरहेछ भनेर पनि बोलिरहेको छ, अब विपक्षीहरूले पनि, र अहिले रविकै कुरा गर्ने हो भने रविको चाहिँ नि हिरासतको यो समय हुँदाखेरि उसको पार्टी सडकमा आएर चाहिँ हामीमाथि भएको षड्यन्त्र भन्ने एक खालको चाहिँ संवाद गर्दै गर्दा कसरी बुझ्ने नेपालको राजनीतिलाई पछिल्लो समय?
हजुर हजुर। त्यसरी षड्यन्त्रकै रूपमा चाहिँ त्यस्तो खालको चाहिँ देखिँदैन। अब यहाँले भन्नुभएको जस्तै रविजीको विषयमा रविजीहरू उप आरोप लागिसकेपछि सिङ्गो पार्टीप्रति त नभनौँ, एउटा व्यक्ति विशेषमा आरोप लागिसकेपछि उहाँले पार्टीलाई चाहिँ आफू आफ्नो संरक्षणमा ढालको रूपमा प्रयोग गर्नुभएको देखिन्छ। हामीले प्रष्ट रूपमा हेर्दाखेरि सिङ्गो पार्टी न त्यो विषयमा मुछिएको छ, न सरकारले सिङ्गो पार्टीलाई कारवाही गरे हो, त्यो होइन। र उहाँले चाहिँ अहिले अन्य विभिन्न पार्टीहरूमा कहिले योभन्दा अगाडि नदेखिएको प्रवृत्ति सिर्जना भएको छ। यो चाहिँ खतराको कुरा हो। भोलि राजनीतिमा आउने जोसुकै व्यक्तिहरू उप फौजदारी अभियोग लाग्दाखेरि पार्टीलाई आह्वान गर्न थाल्यो भने के परिस्थिति आउला? कङ्ग्रेसलाई साथीहरूलाई लाग्ला, एमालेका अहिले भएका सत्तामा भएका साथीहरूलाई भोलि त्यसै गरी लाग्ला आरोप। र कुनै पनि व्यक्ति राजनीतिक व्यक्तिहरू उप चाहिँ भोलिको दिनमा आरोप लाग्न थाल्यो, फौजदारी चाहिँ अभियोग लाग्न थाल्यो भने त्यो बेलामा पार्टीलाई अगाडि सारेर यसो होइन त्यसो होइन भन्न थाल्यो अथवा प्रतिवादमा उतारियो भने त्यसले राम्रो परिणाम दिन्छ र
तपाईँले यो व्याख्या गर्दै गर्दा अझै पनि उहाँहरू आन्दोलित छन्, भलै यो अहिले तिहारको समय भएर सम्भवतः उनीहरू चाहिँ केही ओझेलमा परेका छन् यो देखिन्छ हेर्दाखेरि, र फेरि पनि उहाँहरू सडकमा आउँछु भन्ने उहाँहरूको संवाद नै छ।
हजुर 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 पक्कै पक्कै हजुर हजुर
सडकमा त्यत्र मान्छे ओर्ले, अझ त्यहाँ विज्ञ पनि नभएका होइनन्, तपाईँ जस्तै कैयौँ चाहिँ नि कानुन व्यवसायहरू पनि चाहिँ सडकमा देखि हेर्दाखेरि एउटा जम्बो टोली नै देखि हेर्दाखेरि भनेपछि त यदि षड्यन्त्र नभएको हो भने, यदि लोकतान्त्रिक अभ्यासलाई उहाँले पालन नगरेको भने त्यत्र व्यक्ति किन सडकमा आयो भन्ने प्रश्न पनि त होला नि।
हजुर हजुर हजुर। होइन, यहाँ दुई तिनवटा प्रश्नलाई हेर्नुपर्छ। यो कन्ट्रोभर्सियल इस्यु सिर्जना गरिदिनुमा चाहिँ सरकारको पनि ठुलो हात छ। त्यसमा पनि संसदीय छानबिन समितिमा जो बस्नुभयो हाम्रो सूर्य थापाज्यू, उहाँले मिडियामा आएर एउटा संयोजक भएको व्यक्तिले जथाभावी बोलिदिँदाखेरि उहाँले के भन्नुभयो, हामी हेरौँ त्योभन्दा अलि अगाडि एकजना व्यक्ति महान्यायाधिवक्ता हुँदाखेरि त्यही व्यक्तिले क्लिन चिट दिनुभयो, है, छानबिन गर्न पर्दैन भन्नुभयो रविजीलाई।
विगतको कुरा
विगतमा प्रहरी आइजिबीलाई नै बोलाएर संसदमा सोधिँदाखेरि प्रहरी आइजिबीले के भन्नुभयो भने उहाँको विरुद्ध प्रमाण भेटिएन, यही भने हो नि।
त्योभन्दा अलि अगाडि त यो मतलब के थियो भने रविजीको विषयमा छानबिनै प्रारम्भ भएको थिएन त्यतिखेर।
त्यसो भए हिजो पनि गलत भइरहेको थियो।
अब जब संसदीय छानबिन समिति बन्यो, रविजीहरूको पनि संलग्नता छ नि,
त्यसो पात्र त यिनीहरू हिजो किन रविलाई चाहिँ बचाउनु खोजे, किन आज चाहिँ अनुसन्धान लग्यो त?
यही त हो। त्यहाँ मिसयुज भएको छ रविजीबाट पावर एक्सर्साइजमा भन्ने कुरो प्रश्न देखिन्छ नि।
त्यसरी जनताले बुझ्नु ठिकै षड्यन्त्र भयो भन्ने।
प्रहरी आइजिबी, उहाँ बालवाला गृहमन्त्री, प्रहरी आइजिबी कसको अन्डरको? उहाँकै अन्डरको हो। अनि उहाँ आफै उप प्रधानमन्त्री, त्यसपछि महान्यायाधिवक्ता कसको हुन्छ? प्रधानमन्त्री, उप प्रधानमन्त्री, तत्कालीन मन्त्री परिषदको होइन महान्यायाधिवक्ता, सिङ्गो सरकारको प्रतिनिधि होइन, कानुनी सल्लाहकार होइन त। भनेपछि उसले आफ्नो सरकारको या आफ्नो सरकारमा रहेका क्याडरहरूको विरुद्धमा एडभाइस गर्छ र गर्दैन नि। त्यहाँनिर चाहिँ मिसयुज भएको थियो हामीले हेर्दाखेरि। र रविजीको विषयमा पदमा रहँदा रहँदै छानबिन गर्न नसक्ने कठिन परिस्थिति सिर्जना भएपछि बाध्यताको उपज हो नि छानबिन समिति, संसदीय छानबिन समिति। होइन भने कि हाम्रो नेपालका अरू भएका सारा अङ्गहरू, राज्य संयन्त्रहरू असक्षम थिए र छानबिनको लागि? उहाँले तत्कालीन गृहमन्त्रीले गृहमन्त्री भइसकेपछि पनि यदि म दोषी छु भने म राजीनामा गर्न तयार छु भनेर कहिले भन्नुभयो र? भन्नु भएन नि।
त्यसो भए आम जनताको बुझाइ त ठिकै होला नि भन्नुहुन्छ, कसरी ठिकै होला भनेपछि तपाईँलाई अघि जोड्नुभयो त हिजो पात्र यिनै थिए, हिजो केपी शर्माले पनि सत्ता पक्षमै थियो नि त हिजो हेर्दाखेरि त, जतिखेर चाहिँ रविको चाहिँ बचाउ महानदी कार्यालयबाट हुँदै थियो, तपाईँको भाषामा भन्ने हो भने बोलेको कुरा, आइजिपीले बोलेको कुरा, प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, भनेपछि पात्र यिनै थिए, यिनैले उकालत गर्थे रवि ठिक छ, यिनमाथि अनुसन्धान गर्नु हुँदैन भने चाहिँ बोल्ने त अहिलेका प्रधानमन्त्री पनि थिएन हिजो विगतमा।
हजुर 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 हजुर
भनेपछि अहिले फेरि अहिलेकै प्रधानमन्त्री जो चाहिँ केपी शर्मा ओली छन् उनकै नेतृत्वमा चाहिँ उनी जेलको लागि भनेर एक खालको संवाद जुन चलिरहेछ, अनुसन्धान भइरहेछ उहाँमाथि, भनेपछि आम जनता बुझाइ त ठिकै होला नि त भन्नु खोजेँ।
हजुर।
हिजो यही पात्रलाई चाहिँ रवि चोखा छन् भने होइन त,
अनि यसो भयो, त्यही त मैले भन्दैछु, उहाँमाथि छानबिनै प्रारम्भ नभइकन तत्कालीन प्रधानमन्त्रीले कतै न कतै ठुलै रूपमा छानबिन भए जसरी गरेर उहाँलाई ठाडै निर्दोष घोषित गर्नु चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नु मात्रै थियो। किनभने त्यतिखेरको गठबन्धनमा त रविजीहरूको पार्टी पनि भएको अवस्था भयो, आवश्यक भयो, उहाँसँग टाँसिरहनु जरुरी छ नि त।
आवश्यक पनि थियो होला।
सरकारको एउटा खुट्टा त उहाँकै थियो, भनेपछि त्यो खुट्टा छोडेपछि त गर्ल्याम गुर्लुम लड्ने भन्ने त प्रश्न थियो नि त। त्यो भएपछि सरकारले छानबिन होइन, रविजीको संरक्षण कसरी गर्नुपर्छ भन्नेतिर केन्द्रित भयो राज्य संयन्त्र सँगै लगाएर तत्कालीन मन्त्री परिषद। त मैले भन्न खोजेको कुरा के भने रविजीसँग छानबिनको प्रारम्भ चाहिँ बिन्दु चाहिँ कहिले प्रारम्भ भयो? सबै सहकारीवालाहरूलाई छानबिन सुरु भइसकेका पनि थिएन, संसदीय छानबिन समिति बन्यो। जब संसदीय छानबिन समिति बनेपछि त्यसले के देख्यो भने एकपछि अर्को सहकारीका व्यक्तिहरूलाई बोलाउँदै बोलाउँदै छानबिन गर्ने, अनेक बयानमा बोलाउने होइन, विभिन्न ओपिनियनहरू लिने, इभन थुनामा रहेका व्यक्तिहरूलाई समेत झिकाएर गर्यो नि त होइन। अनि बल्ल कङ्क्रिट रूपमा चाहिँ छानबिन प्रारम्भ भयो। त्यो कङ्क्रिट रूपमा छानबिन प्रारम्भ भए पनि संसदले त दोषी देखाएको छ नि त प्रतिवेदनमा। त हामीले प्रतिवेदन पढ्यौँ, प्रतिवेदनभन्दा अगाडि चाहिँ हामीले के हेऱ्यौँ भने मान्य सूर्य थापाजीको ओपिनियन मिडियामा आयो, बाहिर इन्टरभ्यूमा आउँदा त उहाँले त क्लिन चिट दिए जस्तो कुरा गर्नुभयो। आफू संयोजक बनेर छानबिन समितिमा बसेको संयोजकले प्रतिवेदनमा जे लेखेको छ त्यही कुरा राइट हो, जनतालाई म त्यही अनुसार पढेर हेरेर त्यही अनुसार विचार बनाउन अनुरोध गर्छु भन्ने कि आफूले दिएको प्रतिवेदनको विरुद्ध आएर कन्ट्रोभर्सियल कुरा गरेर यो रविजीहरूको सम्पूर्ण नेता कार्यकर्ता सडकमा उतारिदिने काममा त बढी जिम्मेवार भूमिका त स्वयं सूर्य थापाजीले खेल्नु भएको छ नि, होइन र? भ्रमात्मक कुरा गरिदिएपछि मान्छे भ्रममा पर्दैन र? पर्छ। उहाँहरूको म राजनीतिक पार्टीलाई दोष दिन्न।
त्यसो यसको जिम्मा चाहिँ नि सूर्यबहादुर थापाले लिनुपर्छ,
सूर्य थापाजीले उहाँले मिडियामा आएर यसमा पनि संलग्न छैन, त्यसमा पनि संलग्न छैन, उसमा पनि संलग्न छैन भनेर बोल्न मिल्दैन। उहाँ नैतिक रूपमा विबन्धित हुनुहुन्छ, आफैले दिएको प्रतिवेदन हो नि, चुप बस्नु पऱ्यो नि।
चुप बस्नु पर्थ्यो, केही समय मौन बस्नु पर्थ्यो।
मैले जे लेखेको छु त्यो पढेर हेर्नु हुन अनुरोध गर्छु भन्नु पऱ्यो नि। तर एकातिर आफैले दोषी भन्ने, तर त्यो पनि दोषी हो कि निर्दोष भन्ने राइट उहाँहरूलाई छैन। संसदीय छानबिन समिति अपराध अनुसन्धानको विशेषज्ञ निकाय हो र?
उहाँहरूले सिफारिस त
होइन नि। अपराध अनुसन्धानको विशेषज्ञ निकाय कुन हो नेपालमा? प्रहरी, सरकारी वकिलहरू होला नि, कानुनले त त्यसरी निर्देश गरे होला नि, होइन?
नेपाल परेर चाहिँ नि कानुनको पाटो रह्यो त्यसपछि।
त्यो पार्टमा उहाँहरूलाई जानै नदिकन एकाएक संसदले दोषी र निर्दोष, त्यो उहाँहरूले दिएको प्रतिवेदनलाई सम्मानित अहिलेको अदालतले पनि अनुनयात्मक रूपमा मात्रै लिन्छ, कङ्क्रिट रूपमा त्यसैलाई प्रमाणमा लिनुपर्छ, कानुन बमोजिम भन्नु मिल्दैन।
अब अहिले पनि हामीले यो खासै बहस गर्नुपर्ने विषय त थिएन, किनकि यो एक खालको चाहिँ अनुसन्धानको घेरामा छ अहिले हेर्दाखेरि, रविजी अनुसन्धानको घेरामा छन्। तर यहाँ कस्तो बाध्यता बनाइदियो भने प्रश्न गर्नै पर्ने बाध्यता के भयो भने जनताहरू चाहिँ सडकमा आउन थाले, रविमाथि षड्यन्त्री भावको हो कि भन्ने एक खालको चाहिँ भरम फैलेपछि हामीले प्रश्न तपाईँलाई बाध्य छौँ हामी। त्यसो यो उहाँमाथि षड्यन्त्र भएको हो कि होइन? यो खास ठ्याक्कै हेर्दाखेरि कसरी बुझ्ने त आम जनताले?
होइन होइन, त्यसरी हेर्ने हामीले तपाईँको क्रिमिनल केसेसहरूमा हेर्ने भनेको उहाँको इन्भल्भमेन्ट केस कसरी छ भनेर संसदीय छानबिन समितिले अनुसन्धान गर भनेर सरकारलाई प्रतिवेदन हस्तान्तरण गरेपछि सुरु भयो नि त खास इन्भेस्टिगेसन त
नेपाल प्रहरीले कसैमाथि अनुसन्धान गर्न पाउने कि नपाउने?
हो, पाउने हो, बल्ल त पायो, संसदले बुझाएपछि पायो। सुरुमै उहाँ पदमा हुनुहुन्थ्यो, मिल्दै मिलेन, उहाँ आफै गृहमन्त्री
हिजो पनि त मिल्नु पर्थ्यो होला नि त, प्रश्न उठ्ने मिल्नुपर्ने होइन।
मिल्नु पर्थ्यो त त्यसमा यसो हुन्छ। अरू देशमा भइदिए भए आफूमाथि चार्ज लाग्दाखेरि तत्कालीन गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिन्थे। जापानमा सानोभन्दा सानो इस्यु, कन्ट्रोभर्सियल इस्यु उठ्न साथ जापानिज प्राइम मिनिस्टरहरूले तत्काल राजीनामा दिन्छन्, इभन प्रधानमन्त्रीले पनि दिन्छन्। हाम्रो त्यो खालको नैतिकता देखाउने साहस त हाम्रा नेताहरूमा त देखिएको छैन।
त्यसो भए कुन अभ्यास हो त यो अहिले भएको?
अनि अर्को कुरा यहाँलाई मैले भन्न खोजेको, जुन चरणमा इन्भेस्टिगेसन सुरु भयो, अब सूर्य थापाजीले कन्ट्रोभर्सियल कुरा गरिदिने मिडियामा आएर होइन, जथाभावी भनिदिने होइन। मैले त भन्छु सूर्य थापा त्यो कमिटीमा रहेर छानबिन समितिका लागि आफै चाहिँ योग्य थिए कि थिएनन् भन्ने प्रश्न ज्वलन्त देखाएको छ कि आफ्नो प्रतिवेदनको विरुद्ध आएर आफै बोल्न मिल्छ? मिल्दैन नि। जे छ त्यहाँ भन्नु भने भए त उहाँ नैतिक रूपमा ठिक ठाउँमा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। अब उहाँ यसो पनि गरे, तर देखियो के भने एउटा उहाँ गोर्खा मिडियाको सञ्चालक हो भन्ने कुरा त प्रश्न आयो नि रविजी।
त्यसो तपाईँको बुझाइमा तपाईँको अध्ययनले चाहिँ देखाएको कुरा, यो दुईवटा पात्रलाई छोडौँ, रविलाई पनि छोडौँ, हामी रासोलाई पनि छोडौँ, यता हाम्रो चाहिँ के अरे सूर्य थापालाई पनि छोडौँ।
हजुर हजुर हजुर,
तपाईँले यो प्रतिवेदन आइसकेपछि अध्ययन गरेको कुराले चाहिँ नि रवि चाहिँ अनुसन्धान लायकका हुन् कि होइन? अहिले पनि उकै पात्रमा
होइन होइन, अनुसन्धान हुनुपर्छ, हुनुपर्छ र हुनुपर्थ्यो र हो। अहिले अनुसन्धान अगाडि बढिरहेछ। मलाई यसमा सरकारले षड्यन्त्र गर्यो भने म षड्यन्त्रको गन्ध चाहिँ देख्दिनँ अहिलेको कन्टेक्समा। किनभने रविले के भन्नुभएको छ भने गोर्खा मिडियामा म संलग्न थिएँ भन्नुभएको छ। गोर्खा मिडियाको कार्यकारी सञ्चालक पनि उहाँ नै हो होइन।
त्यो दायराभित्रकै पात्र हुन्, यसरी बुझौँ, अनुसन्धानको दायराभित्रकै पात्र हुन्।
हेर्नुहोस्, त्यहाँ एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपल यहाँ अहिले मिडियाहरूमा आएको छैन। कम्पनीमा रहेर जवाबदेही पदमा बसेपछि त्यो रेस्पोन्सिबल पर्सन हुन्छ भन्ने कुरा चाहिँ के एउटा प्रिन्सिपल छ भने कम्पनी ऐनमा पनि र ओभरअल संसारभरि लिफ्टिङ the corporate भेल भन्छ क्या। पर्दाभित्र कम्पनीका ओनरहरूले पर्दाभित्र बसेर गर्न सक्ने अपराधहरू
तर रविको बयान कस्तो आएको छ तपाईँले पनि सुन्नु भएको छ होला।
होइन
उहाँले के भन्नुभएको छ भने म सेयरधनी चाहिँ होइन, तर पछि आफ्नै पैसा कमाएपछि, त्यहीँबाट कमाएपछि त्यही पैसा मैले लगानी गरेको भन्ने कुरा उहाँको बुझाइ छ।
होइन, जहाँ लगानी गर्नुहोस् पछि त कायम हुनुभएछ नि त सेयर धनी होइन।
तर कर्मचारी भइसकेपछि पैसा कमाएपछि त्यहीँबाट कमाएपछि त्यही पैसालाई मैले त्यहाँ प्रयोग लगाएको हो।
होइन होइन, सेयर धनी मात्रै होइन, उहाँको रेस्पोन्सिबिलिटी हो। उहाँ गोर्खा मिडियाको कार्यकारी सञ्चालक हो कि होइन? उहाँले साधारण कर्मचारी भए त उहाँले उन्मुक्ति पाउन सक्ने स्थिति हो, तर कार्यकारी सञ्चालक, कार्यकारी प्रमुख चाहिँ उहाँ नै हो भन्ने कुरा त उहाँले पटक पटक भन्नुभएको छ नि आफैले पनि। भनेपछि कार्यकारी व्यक्ति जस्तो तपाईँको अरू ब्याङ्कहरूमा भनौँ न, सधैँ आएर कार्यकारी अध्यक्षले नै सञ्चालन गरे हुन्छ त, अध्यक्षले कार्यकारी नभनौँ, अध्यक्षले पनि कार्यकारी प्रमुख नियुक्ति गरे हुन्छ नि सिँगै बोर्डले, सिओहरू।
सिओहरू
त्यो सिओहरूको रेस्पोन्सिबिलिटी के हो भने ओभरअल कम्पनीमा पैसा कसरी आउँछ, लायबिलिटिज कहाँ कहाँ छ, कुन तरिकाले पेपरहरू प्रेजेन्ट गर्नुपर्छ, कति ऋण लिनुपर्छ, कसलाई तिर्नुपर्छ, जनतालाई तिर्नु बाँकी कति छ, यी सबै कुराहरूको हिसाब अल्टिमेटली राखिदिने र कम्पनी समक्ष बोर्डमा प्रस्तुत गर्ने दायित्व कसको?
सिओको नै हो नि, प्रमुख दायित्व नै उसकै हो नि, भनौँ न यसो।
सिओको। अनि हो मेरो भने यहीँनिर हेर्नुपर्छ। मैले अहिले लिफ्टिङ the corporate भेल भने त्यो भित्र रहेर रविजीले हिजो बदमासी गर्नुभयो कि भएन भन्ने कुरा हो क्या। मेरो भने छानबिनको दायरा त्यो। उहाँले सेयर धनी पनि हुँ भन्नुभएको छ, उहाँले आफै के भन्नुभयो, म कार्यकारी सञ्चालक हुँ पनि भन्नुभयो, हो गोर्खा मिडियामा थिएँ म सञ्चालकमा पनि भन्नुभयो, पछि राजीनामा दिनु होला, सेयर बेच्नु होला, अलग पाटो होला। तर हिजोको दिनमा जुन समयमा सहकारीबाट पैसा ल्याएको बेलामा त्यहाँ ल्याबिलिटिजमा देखाइएको छैन र सहकारीबाट आएको पैसा भनेर त देखा होला नि, नदेखाएको भए पनि उहाँ दोषी हो फेरि। यदि त्यो उहाँको अडिट रिपोर्टमा यदि त्यो फलानु सहकारीबाट ऋणको रूपमा ल्याएको छ भनेर नभनेको भने पनि उहाँ दोषी हो भन्नुपर्छ, भनेको छ भने पनि उहाँले त्यो देखाउनुपर्छ। भनेपछि अनि एउटा कार्यकारी प्रमुखलाई ओभरअल त्यहाँको इकोनोमिक एक्टिभिटिज थाहा हुँदैन र थाहा हुँदैन भने रेस्पोन्सिबल उहाँ नै हो फेरि पनि। त के भन्दा अरू उहाँ सामान्य कर्मचारी भइदिया भए उहाँलाई योमा मुछ्ने स्थिति नै हुँदैन र मुछ्न पनि हुँदैन। त भन्दाखेरि मैले भन्छु कम्पनीको एउटा प्रिन्सिपल चाहिँ त्यो लिफ्टिङ the corporate भेलले के भन्छ भने कम्पनीमा विभिन्न रेस्पोन्सिबिलिटीमा पदाधिकारी बसेका हुन्छन्, सबैले काम चाहिँ कम्पनीको आडमा गर्छन्, तर कम्पनीभित्र के छ भन्ने कुरा चाहिँ त्यहाँको पर्दा खोलेर नहेरिकन थाहा हुँदैन भन्ने प्रिन्सिपल हो क्या त्यो।
त्यसो जुन अभ्यास बाहिर आएको छ रविमाथि षड्यन्त्र हो, यो अनुसन्धान गर्नु हुँदैन, षड्यन्त्रपूर्वक चाहिँ उहाँलाई चाहिँ जेल हाल्न खोजेका भने जुन आम जनतामा भरम छ यो भरम मात्रै हो।
भ्रम हो त्यो क्रिएट गरिदिने काम चाहिँ स्वयं छानबिन समितिका संयोजक सूर्य थापाजीले गरिदिनु भएको हो। म चाहिँ भ्रमित छैन, मैले त प्रतिवेदन पढेँ, प्रतिवेदन कति ओहो म पनि भ्रममा परेँ सुरुमा।
अब त्यसो हो भने ठिक छ, त्यसो हो भने ठिक छ, तपाईँले भनेको कुरालाई आधार बनाउनु ठिक छ।
हजुर
त्यसो हो भने तपाईँहरूको पनि सङ्गठन छ, नेपाल बार लगायत अर्का बारहरू पनि छन्, थुप्रै छन् यहाँ, धेरै सङ्गठनहरू पनि छन् तपाईँहरूको त्यो भित्र पनि।
हजुर हजुर पक्कै पक्कै छन्, पक्कै छन्, हजुर
यदि साँच्चीकै चाहिँ न्यायालयले जुन खालको अनुसन्धानको लागि आदेश दिया हो नि, अनुसन्धान गर भने त हो नि न्यायालयले त, यदि अदालतले भनेको कुरा ठिकै थियो, नेपालभरि गरेको अनुसन्धान ठिकै थियो भने
पक्कै पक्कै हजुर।
नेपाल बार किन बोलेन? यत्रो चाहिँ भिड आएर चाहिँ हुल्दङ्गा गरिरहेको छ, यो विरुद्धमा भएको भन्दा पनि चुपचाप किन त्यसो भए नेपाल बार उसले प्रस्ट्याउनु पर्ने हो नि नेपाली जनतालाई, यो भरम होइन, अनुसन्धान गर्न पाउनुपर्छ भन्ने चाहिँ बहस किन उठाएन नेपाल बारले?
होइन होइन, त्यो अनुसन्धानमा रहिरहेको विषयमा अहिले नेपाल बारले यसो वा त्यसो भनेर भन्न मिल्दैन,
मैले भन्दै जनतालाई भन्दै, जनतालाई यो भरम होइन, अनुसन्धान गर्न पाउनुपर्छ भन्ने भनिदिनु पर्ने होइन।
भन्न मिल्दैन, मिल्दैन।
कानुन व्यवसाय किन चुपचाप त त्यसो भए?
होइन, यस्तो हामीले अनुसन्धानमा हुँदै यस वा नो भनेर भन्ने राइट नेपाल बारलाई पनि छैन, किनभने छानबिनको दायरा सकिएर त्यसले प्रतिवेदन दिएको प्रहरी प्रतिवेदनले त सरकारमा अदालतमा पेश गर्छ नि त त्यो कुरा
होइन, यदि षड्यन्त्र नभएको भने अनुसन्धान त गर्न पाउनु पऱ्यो नि त, नेपाल प्रहरीले पाउनु किन नपाउने?
हो। अनुसन्धान गर्न पाउनु पर्यो, त्यो मानेमा अनुसन्धान गर्नलाई कुनै कतैबाट रोकावट भएको भने सरकारबाट त आएको छैन नि, उसले आफ्नो अनुसन्धान त गरिरहेछ नि। यदि अनुसन्धानमा रोकावट पैदा गरियो, अनुसन्धानै हुन दिएन, होइन त्यसो भन्नु त्यसो होइन, यही त म भन्दैछु, यो आन्दोलनको जस र अबजसको भागीदार चाहिँ स्वयं सूर्य थापाजी हो क्या सिंह।
देखिएन त्यो समाज त्यत्रो भड्कियो छ, पोखरामा त्यत्रो आन्दोलन, काठमाडौँमा त्यत्रो आन्दोलन,
अब त्यसपछि भनौँ वर्तमान सरकार सूर्य थापाजीलाई प्रतिवेदन छानबिन समितिमा राखेपछि त्यही व्यक्तिलाई सारा मिडियामा बोल्दै हिँड्दै लगाउने हो र?
नेपाल बारको काम के त भन्नु खोजेँ? नेपाल बारको काम के? नेपाल बारको काम भनेको खालि चाहिँ कुन कुन मान्छेलाई नियुक्ति गर्ने, कुन मान्छेलाई बहिष्कार गर्ने, यति मात्रै काम हो त नेपाल बारको?
होइन होइन होइन, यसो नेपाल बारको काम त तपाईँको विभिन्न कुरा वाचडगको काम गर्ने हो जस्तो होइन होइन, त्यहाँ यहाँलाई भनौँ नेपाल बारले छानबिनमा प्रहरीले अवरोध भयो भनेर काहीँ पनि भनेको छैन आजसम्म।
त्यसो भए खै त भन्नु खोजेँ, त्यही भएर त भन्नु खोजेँ।
अहिलेसम्म नेपाल सरकारले छानबिनमा हामी असक्षम रह्यौँ, हामीलाई यो यो सेक्टरबाट अवरोध आछ भनेर काहीँ पनि भनेको छैन, होइन
तपाईँ अघि नै सुरुमा जोड्दै हुनुहुन्थ्यो कुनै माथि अनुसन्धान हुँदा यत्रो भिडभाड देखिँदैन, आन्दोलन हुँदैन भने तपाईँले नै भनिदिनु हुन्थ्यो भनेपछि
हो। यहाँनिर एउटा कुरा चाहिँ के भने हो, यहाँनिर खतराको कुरा होइन होइन होइन, एउटा खतराको कुरा चाहिँ के हो भने कोही पनि तपाईँको राजनीतिज्ञमाथि भोलि अभियोग लाग्यो भने चाहिँ जुन खालको सडक प्रदर्शन भयो नि, सडक प्रदर्शन यो तरिकाले भयो भने चाहिँ जायज होइन।
यहाँ त कानुन बनाउने मान्छे नै सडकमा देखिन। राजनीतिमाथि मात्र होइन नि त, यहाँ त कस्तो भनेपछि नेपाल परिवार मात्र पक्राउ गरे होइन, यो त अदालतले पक्राउ गर भने हो नि त, अनुसन्धान गर भने होइन त, यो त अदालतले भने होइन त।
होइन होइन, अदालतले भन्यो त कहिले, यहाँ हेरौँ, यसरी हेरौँ, स्टेज वाइज हेरौँ, उहाँलाई संसदीय छानबिन समितिले प्रतिवेदन दिएपछि उहाँलाई के भन्यो त? छानबिन गर त भन्यो। अदालतमा छानबिनको लागि लग्यो, नेपाल सरकारलाई प्रतिवेदन हस्तान्तरण भएपछि नेपाल सरकारले कसलाई बुझायो? प्रहरीलाई बुझाएर छानबिन गर भन्यो। प्रहरीले त त्यसपछि नै अनुसन्धान थाल्यो।
त्यो पनि माग्या हो नि त, न्यायालयले भने ल यसलाई पक्राउ गर्नु सक्छस् भने हो नि त।
हो त के त भन्दा अब न्यायालयमा लग्यो, प्रतिवेदन मात्रै लगेन, प्रतिवेदन मात्रै लगेर ठ्याक्क प्रतिवेदनले यो यो देख्यो, यो अनुसारको छानबिन गर्न पाऊँ भनेर प्रहरीले भने होइन। प्रहरीले चाहिँ के भन्यो, उहाँसँग भएका सबुत प्रमाणहरू, सङ्कलित प्रमाण जे जति छन् त्यो प्रमाणहरू अदालतमा केही पेस गरेर यो यो विषयमा छानबिन गर्न पर्ने देखियो प्रारम्भिक रूपमा, यसमा छानबिन गर्न पाऊँ भने मात्रै हो। उहाँलाई के अहिले दोषी नै प्रमाणित त कसैले गरेको छैन, प्रहरीले पनि दोषी हो भनेर अदालतमा मुद्दा पेस गरिसकेको त छैन।
अब त्यसो भए यो अनुसन्धान कहाँसम्म तन्किला?
हो
किनकि रविसँग धेरै घटनाहरू जोडेका छन् नि, एउटा यो मात्रै होइन, सहकारी मुद्दा मात्रै होइन, यो मुद्दा मात्रै चाहिँ अनुसन्धान होला कि उहाँका अन्य पार्टहरूलाई चाहिँ अनुसन्धानको दायरामा आउन सक्छन्, कसरी बुझ्नु?
हो पक्कै पक्कै होइन, जस्तो एक पक्षी अर्को उहाँ कुन कुन इस्युमा संलग्न हुनुहुन्छ, सरकारवादी मुद्दा लाग्ने गरी त्यो विषयमा सरकारले इनिसिएसन लिएर कारवाही अथवा अनुसन्धान अगाडि बढाउन सक्छ, त्यसमा चाहिँ दुई मत छैन। तर अहिले एउटा जस्तो उहाँलाई अहिले थुनामै राखिएको छ, हिरासतमै हुनुहोला, मैले भन्नु खोजेँ हिरासतमै राखिएको अवधिमा भन्यो भने अब सरकारले राख्ने भनेको त 3 महिनासम्म सङ्गठित अपराधमा राख्ने हो म्याक्सिमम्, होइन? त्यो पछाडि त पाइएन
यसो पनि षड्यन्त्र भनेर चाहिँ संवाददारी सुन्नुभयो नि तपाईँले, यत्रो दिन किन राख्यो त, उहाँलाई बाहिर राख्यो भने अनुसन्धान गरे भने हुन्थ्यो भनेर राष्ट्रका सांसदले पनि चाहिँ विभिन्न समितिहरूमा बोलेका छन्, सडकमा बोल्दैछन्, उहाँ थोरै भाग्ने हो र?
होइन? ए बाबा हो, यही त गलत भने। सुन, क्राइम भनेर भन्ने, क्राइमको के अरे परिभाषाभित्र पार्ने, अनि क्राइम हो संदिग्ध क्रिमिनल हुनसक्छ है भने व्यक्तिलाई चाहिँ फेरि तपाईँको हिरासतभन्दा बाहिर राख भन्ने कुरो मिल्यो र?
डाक्टर चन्दा कार्कीले भने तपाईँले सुन्नुभयो नि तपाईँले?
त्यसो भए के मेरो भनाइ माननीय र राजनीतिकर्मी चाहिँ अर्कै ग्रहका प्राणी हुन्, अनि अरू जनता सर्वसाधारण नागरिक चाहिँ अर्कै ग्रहका प्राणी हुन्। किनभने कानुनले त समानताको दृष्टिकोण राख्छ नि। जो पनि व्यक्ति चाहे माननीय हुन्, तपाईँको यही देश होइन, तत्कालीन प्रधानमन्त्री भएका व्यक्ति गिरिजाप्रसाद कोइरालालाई अख्तियारले छानबिन गर्ने भने सूर्यनाथ उपाध्यायले लिएरै आउनुभयो त। मैले भने जोसुकै प्रधानमन्त्री भएको व्यक्ति पनि तान्ने हो त अनुसन्धानमा, हो जेल पनि गएको छन्।
जेलमा पनि गएका छन्, पटपट जेलमा गएका छन्, जेलमा गएका छन्।
बालकृष्ण खाँडज्यू पटक पटक गृहमन्त्री हुनुभयो होइन, उहाँ पर्नु भएन होइन।
शेरबहादुर देउवा विगतमा जानुभएको छैन, शेरबहादुर देउवै जानुभएको छ नि विगतमा।
मैले भने अदालतले धरोटी लिएर छोड्यो अलग, त्यसको आफ्नो न्यायिक प्रक्रिया होला, तर केही समय त उहाँ पनि बस्नु पऱ्यो नि। अनि बालकृष्णजीहरू चाहिँ बस्नुपर्ने, कानुनको सम्मान गर्नुपर्ने, कानुनमा प्रेजेन्ट हुनुपर्ने। अनि रवि लामिछानेजी चाहिँ अर्कै ग्रहबाट आउनुभयो र उहाँमाथि चाहिँ कुनै प्रहरीले एक्सनै लिन नसक्ने। त मैले भन्न हो मेरो हो यही त मैले के भन्छु भने सुरुमा यो क्रिएट गरिदिने रवि लामिछाने कार्यकर्तासहित सम्पूर्ण नेपाली जनतालाई भ्रमित गरिदिने काम चाहिँ त्यसको सुरुवात जग बसाल दिया चाहिँ सूर्य थापाजीले नै हो, यसमा दुई मतै छैन।
त्यसो यस्तो किन हुँदैछ त? नयाँ शक्ति भनेर चाहिँ यो किन हुँदैछ त?
उहाँले टेलिभिजनमा आएर बोल्नुभएको इन्टरभ्यू पुरै हेरेको छु मैले, होइन। म पनि भ्रमित भएँ, ओहो कतै न कतै के हो यो, छैन कि या रविजीको संलग्नता कहीँ छैन र यसरी सहकारीमा निवेदन गरे हो त्यो पनि होइन, यो गरे हो त्यो पनि होइन भन्दै जानुभएको छ। भनेपछि के देख्नु भएछ र देखाउनु भयो त दोषी, हेर्नु पऱ्यो नि त अब प्रतिवेदन। अनि सिँगै प्रतिवेदन पढ्दा ओहो संसदले क्लिन चिट त दिया होइन रहेछ बा, सूर्य थापाले त क्लिन चिट दिए जस्तो कुरा गर्नुभयो, त्यो त होइन रहेछ, छानबिन त गर भनेकै रहेछ।
अब यसकै अर्को पाटो मैले अघि
भनेपछि त
त्यसको लागि उपयुक्त पात्र हुने प्रमाणित छ त्यहाँ।
मैले भन्न खोजेँ रविजीप्रति संसदको अहिलेकै छानबिन समितिको प्रतिवेदनमाथिबाट अनुसन्धान प्रारम्भ भयो। अनुसन्धानले कुन कुन पाटाहरूमा कसरी अनुसन्धान अगाडि बढाउनुपर्छ उहाँ अनुसन्धान अधिकारीहरूले जान्ने कुरा हो, भोलि अदालतमा ल्याउनु होला।
तपाईँलाई मैले सोधेँ, जुन आम जनतामा जुन खालको चाहिँ उहाँप्रतिका चाहिँ विभिन्न टीका टिप्पणी छन् अहिले पनि चलिरहेछन् नि, विभिन्न व्यक्तिहरूले पनि तपाईँले पनि कहिलेकाहीँ बोल्नुहुन्छ होला सम्भवतः, उनको त यो बाटो मात्रै होइन अर्को बाटो पनि अनुसन्धान हुनुपर्छ भन्ने बहस चलिरहेको छ।
हजुर हजुर हजुर।
यो पनि त केही प्रमाण होला नि एक हिसाबले हेर्दाखेरि। अब यो अनुसन्धानको दायरा कहाँसम्म पुग्ला भन्ने आम जनतामा चाहिँ एक खालको चाहिँ प्रश्न छ धेरै।
अनि एउटा कुरा चाहिँ के छ भने
अब मैले अघि पनि जोडेँ, राजधानीको पनि केस चाहिँ उहाँको केसमा अगाडि चाहिँ चर्चाको विषय बनाएको थियो, यसमा चाहिँ सम्भवतः मुद्दै परेको थियो, यसमा पनि हेर्दाखेरि रिट नै परेको सम्भवतः पर्न खोज्या पनि थियो, कतिखेर रोक्यो पनि होइन।
होइन, हामीले त यसरी पनि हेर्छु म त होइन।
अब यो महानिर्देशक कार्यालय उहाँ त्यो पनि रोकेको थियो विगतमा, तपाईँले सुन्नुभएको थियो पनि होला, विगतमा रोक्या पनि थियो। उहाँको चाहिँ नि राजधानीको केसमा चाहिँ हामी अनुसन्धान गर्नु पर्दैन ल लगायत केही घटनाक्रम केही मृत्यु प्रकरण पनि घटनाहरू पनि जोडेका छन् उहाँसँग भने चाहिँ यी पाटोमा अनुसन्धान होला कि नहोला, कसरी बुझ्ने आम जनता?
हजुर हो, यही कुराले राज्यप्रति मान्छेहरूको नागरिकहरू अविश्वास बढ्यो। किनभने राज्यमा बस्ने कानुन बमोजिमको निकायले यो वा त्यो बहानामा अनुसन्धान गर्नुपर्ने पाटोबाट पन्छिन मिल्दैन। महान्यायाधिवक्ताले अनुसन्धानै नभए व्यक्तिलाई क्लिन चिट दिने, मैले भने खोजेँ विगतका महान्यायाधिवक्ता त त्यो राइट थियो, उहाँ बोल्ने हो त्यसरी। त्यो विषयमा बारले पनि प्रतिवाद गरेको छ।
अब त्यसो भए उहाँलाई के हुने त, महान्यायाधिवक्तालाई के हुने तत्कालीन?
मैले भन्नु खोजेँ ओहो हेर्नुहोस् है, हेर्नुहोस् है, त्यहाँ हामीले बोलेको छ बारले पनि, यसरी बोल्न मिल्छ महान्यायाधिवक्ता? अनुसन्धानमा गएको व्यक्तिलाई एउटा चाहिँ क्लिन चिट, अनि प्रहरी आइजिबी आएर संसदमा बोलायो भनेपछि बोल्ने। म हजुर कानुन बमोजिमको निकाय संसदले जे गर्नुपर्छ गर्नु होला, अनुसन्धान गर भन्यो भने हाम्रो कार्य प्रारम्भ हुन्छ। म अहिले यस वा नो भन्न सक्ने स्थितिमा छैन भन्ने हो कि उहाँको केही पनि देखेन भनेर बोल्ने हो प्रहरी महानिरीक्षकज्यूले, मिलेन नि।
यो पाटोमा अनुसन्धान होला कि नहोला?
हो यही हो, राज्यका सङ्गठनहरू बायस भएको भने यही हो, बायस हुनु हुँदैन नागरिक र
त्यही भएर तपाईँलाई सोध्दैछु, फेरि यो विषय उठेको छ, यो विषयमा चाहिँ यो अनुसन्धान जाला कि नजाला, कसरी बुझ्ने?
मैले यहाँलाई भने जस्तो राजधानीको विषय मात्र होइन, रविजीसँग छानबिन हुनुपर्ने पाटो अझै पनि उहाँ नागरिकताको कन्ट्रोभर्सियल इस्युमा फसेर दोहोऱ्याएर चुनाव जितेर आउनु पर्यो होइन होइन, त्यो होला।
उहाँको ड्राइभरको कुरा पनि कहिलेकाहीँ आउँछ संवादको बाटो,
त्यो चाहिँ किनभने राज्यले छानबिन गर्नुपर्ने देख्यो भने त्यो बिन्दुमा नै जान सक्छ। भोलि आत्महत्या गर्ने बेलामा त्यो आत्महत्या हो कि के हो अब त्यो हामी भन्न सक्दैनौँ, अहिले छानबिन गर्ने निकायले भन्ला। अब उसले चाहिँ रुँदै रुँदै के के बोलेको भिडियोहरू पनि सार्वजनिक भएकै हो होइन।
त्योभन्दा पछाडिको पनि ड्राइभरको केस पनि छ भन्ने कुरा छ नि त चितवनको।
त्यसमा पनि अब अर्को हेरौँ नागरिकताको इस्युमा तपाईँ हामीले नागरिकता दोहोऱ्याएर प्रतिलिपि लिँदाखेरि उहाँले रविजीले जसरी आउन साथ सिडिओ साहबले राजीनामा के अरे नागरिकता दिनुभयो, त्यही प्रोसेस हो त नागरिकता लिने, दोहोऱ्याएर नागरिकता लिने। उहाँको नागरिकताको इस्यु पनि उहाँले नागरिकता लिँदा लिँदै पनि कन्ट्रोभर्सियल छ अझै पनि। किन कन्ट्रोभर्सियल हो भने उहाँ बसेको वडाले सिफारिस गरी वरिकन मुचुल्का खडा गरेर यो विषयमा ल अब नागरिकता दिनु भनेर सिफारिस गर्नुपर्छ नि। सिफारिस गरेर ल्याएको ल सिडिओ साहब, मैले हुन त ल्याउनु भयो पनि होला है, म त्यो नल्याउनु भयो होला म भन्दिनँ, फेरि ल्याउनु पनि भयो हुनसक्छ।
अर्को पाटो यसमा सोधिहालेँ मैले, कसैको मान्छेको नागरिकता चाहिँ नि यसमा मैले सोधेँ, तपाईँले प्रश्न पार्दैन, यसमा मैले के छ तपाईँले जोडिहाल्नुभयो, उहाँको नागरिकतामा चाहिँ केही अझै पनि समस्याहरू छन् भन्दै गर्दाखेरि उहाँले विगतदेखि सञ्चार माध्यममा काम गरेको घटनाक्रम छ, उहाँ चाहिँ एक खालको बौद्धिक क्षेत्रमै काम गरेर उहाँले त लामो समय चलाउनु भयो नि त।
हजुर
त्यहाँसम्म अहिले उहाँको चाहिँ संवाद गर्ने उहाँले चाहिँ नि यो देशको नागरिकता नलिकन चाहिँ त्यो सञ्चार माध्यम चलाइराख्नु भएको थियो, त्यसको लागि केही पर्मिट पनि लिनु भएको थियो भन्ने पनि थियो।
होइन होइन, त्यो त यसो एनआरएनले नै लिन सक्छ होइन।
त्यो एक खालको चाहिँ नि त्यो होला, त्यो ठिक छ, मैले त्यसमा हामीले प्रश्न पनि उठाएन। यदि उहाँको नक्कली नागरिकता थियो भने उहाँले कानुनी कटघरामा किन उभिन सकेनन् र त्यो पाटोमा उहाँलाई किन छुट त? त्यसो प्रश्न त आउला नि त्यहाँ पनि।
होइन, यही त मैले भन्दैछु नि, एकातिर निर्वाचन आयोगले त्यसो भनेर उहाँको बदर गर्यो होइन त, फेरि चुनाव लड्न जानुभयो।
उहाँ त फेरि चुनाव जितेर आउनुभयो, फेरि चुनाव लड्न जानुभयो, फेरि कुन खालको अभ्यास हो यो?
एउटा कुरा नागरिकता बदर गरेर उहाँलाई अयोग्य साबित गरिसकेपछि रातारात त नागरिकता लिएर फेरि योग्य साबित भएर जानुभयो उहाँ। त्यो योग्य साबित हुने बेलामा सम्बन्धित निकायले उहाँको विषयमा जस्तो भन्नुहोस् न, वडाले सरजमिन गर्नुपर्छ, नागरिकता दिँदा हराउँदा पनि सरजमिन 5-7 जनाको हराएको हो कि होइन के हो, उहाँ नागरिकता दिन योग्य व्यक्ति हो कि होइन के हो इत्यादि भनेर एउटा मुचुल्का गर्नुपर्ने हुन्छ क्या, कानुनले तोकेको छ त्यो प्रक्रिया। अनि वडा अध्यक्षको सहितको सिफारिस चाहिन्छ। अब त्यो वडा अध्यक्षको सहितको सिफारिस अरू व्यक्तिलाई प्रयोग गरेर अरू व्यक्ति मार्फत प्राप्त गरेर सिडिओमा पेस गर्नु भएको छ कि छैन त्यो चाहिँ म भन्न सक्दिनँ। तर हामीले हेर्दाखेरि उहाँले स्याट्टै भोलिपल्टै नागरिकता ल्याए देखेपछि त हामी त छक्कै पऱ्यौँ। ए बाबा, एक दुई दिन लगाएर त्यत्रो हतार के थियो, एक दुई दिनमा नागरिकता ल्याए भए नि हुन्थ्यो, सबै प्रोसेस मिलाएर।
त्यसो तपाईँको भनाइ यहाँ पनि फेरि अनुसन्धान हुनुपर्छ।
त्यहाँ पनि फेरि के छ भने हामीलाई कतै न कतै डाउट चाहिँ छ त्यहाँ चाहिँ। लिगल I कानुनी आँखाले हेर्दाखेरि एकै दिनमा रविजीले प्राप्त गर्नुभयो, वडाको सिफारिस ल्याछ पनि भनेर काहीँ मिडियामा आएन भनेपछि त नागरिकताको लागि त वडाले सिफारिस गर्ने भने त्यस्तो कन्ट्रोभर्सियल इस्युमा त
अब राजधानीको विषय के होला त्यसो भए?
होइन।
क्लिन चिट पाउने कि के नै
राहदानी त दुईवटा देशको लिएको भन्ने कुरो त आइहाल्यो प्रष्टसँग होइन।
के हुन्छ त्यो विषयमा?
नागरिकता के अरे राहदानी चाहिँ तपाईँको राहदानी उहाँ त्याग्नुभयो कि यहाँको त्याग्नुभयो कि अथवा दुइटै देशको, यदि दुइटै देशको एकसाथ चलाउनु भएको छ भने त उहाँ पनि त्यसमा पनि अनुसन्धानको दायरामा तानिनु होला। तर कुनै देशको परित्याग गरेको अवस्था छ भने त एउटा न एउटा देशको त राहदानी त प्रयोग गर्न त मिलिहाल्यो फेरि त्यसमा त। त्यसलाई म त्यति कन्ट्रोभर्सियल चाहिँ मान्दिनँ फेरि। जसरी नागरिकताको इस्युमा कन्ट्रोभर्सियल मान्छु, जसरी सहकारीहरूमा इन्भल्भमेन्टको कुरामा जसरी यो कुराहरूलाई मानिरहेको छु, अनुसन्धानको दायरामा जसरी मानिरहेको छु, म त्यसलाई चाहिँ त्यति मानिरहेको छैन राजधानीको इस्युलाई।
अब त्यसो भए अर्को पार्टमा जाउँ। अब यो एक खालको भरम यतापट्टि थियो।
हजुर
अब अहिले सत्तापक्ष भने माथि पनि जुन खालको प्रहार भइरहेछ नि, पछिल्लो घटनाक्रम नै हेर्ने हो भने फुटबलको फाइनल खेलमा प्रधानमन्त्री त्यत्रो अन्तर्राष्ट्रिय प्रोग्राममा जानुभयो, सार्क मुलुकहरूको चाहिँ गेम चलिरहेको अन्तिम खेलमा चाहिँ त्यहाँ पुगेपछि नेपालले हारेपछि त्यसपछि प्रधानमन्त्री त्यहीँ पुगेपछि एक खालको जुन खालको सभ्यता देखिन्थ्यो, प्रधानमन्त्रीप्रतिको सम्मान हुनुपर्थ्यो, अन्तर्राष्ट्रिय जगत पनि उपस्थित हुँदाखेरि आफ्नो देशको सम्मानलाई बढाउनु पर्ने ठाउँमा चाहिँ नि अब प्रोग्राममा प्रधानमन्त्री आएकै प्रोग्राममा चाहिँ नि तथा नाम गाली गलौज भएपछि प्रधानमन्त्रीको चाहिँ एउटै बोली के थियो र प्रधानमन्त्रीसँग जोडेका चाहिँ मान्छेहरूको बोली के थियो भने यो नियोजित थियो र नियोजित प्रहार प्रधानमन्त्रीमाथि हुँदैछ र यसको लागि चाहिँ पार्टी खटिनुपर्छ, पार्टीका कार्यकर्ताहरू सजग हुनुपर्छ भनेर पनि एमालेकै नेता कार्यकर्ताहरू बोलिरहेका छन्।
हजुर हजुर पक्कै, हजुर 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 हजुर
यो नियोजित कसरी बुझ्ने अब योलाई?
होइन, नियोजित चाहिँ म भन्दिनँ यसलाई, म दुर्भाग्यपूर्ण भन्छु। मान्छे चाहिँ के भने जितको मानसिकतामा बसिरहेको थिए, हारको मानसिकतामा पुग्यो र हारमा चाहिँ तपाईँको चाहिँ देख्नु पर्यो परिणाम। त्यो देखेपछि मान्छे आक्रोशित हुनु स्वाभाविक हो होइन। तर एउटा हार जित खेलमा हुन्छ, जहाँ पनि नियमै हो त्यसको होइन, एउटा पक्षले जित्छ हार्छ।
त्यो प्रधानमन्त्रीको कारणले गर्दा हारे भन्ने पनि संवाद आयो त्यहाँ,
तर दबाब चाहिँ कसरी दिएको थियो नेपाली पक्षले समर्थकहरूले भने जित जसरी नै जित्नै पर्छ भनेर त्यो खालको मेन्टालिटीले त जहाँ पनि बस्ने भइहाल्यो। तर म चाहिँ के भन्छु भने नागरिकहरूमा नि अलिकति आफ्नो देशको प्रधानमन्त्री हो र मिडियाहरूले लाइभ प्रसारण गरिरहेछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले होइन, उहाँहरूले त्यस खालको व्यवहार चाहिँ प्रदर्शन गर्न हुन्थ्यो भन्ने लाग्दैन मलाई।
अन्तर्राष्ट्रिय जगत त्यहाँ छ।
त्यो त हाम्रो सबै नागरिकहरूको बेइज्जती हो नि।
त्यसो प्रधानमन्त्रीमाथि किन रिस पोखे त उहाँहरूले?
हाम्रो प्राइम मिनिस्टरको प्रधानमन्त्री विरुद्धको रिस सडकमा पोख्नुहोस् न, संसारका टेलिभिजनहरूले लाइभ प्रसारण नगरेको ठाउँ तपाईँलाई चाहिँ इजाजत छ त जहाँसुकै प्रदर्शन गर्नु न नेपालभरि। तर अन्तर्राष्ट्रिय खेल भइरहेछ, अन्तर्राष्ट्रिय मिडियाहरूले देखाइरहेछन्। अनि एउटा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ त देशकै कार्यकारी प्रमुख मात्रै नभएर उहाँ त रविजीको नि प्रधानमन्त्री हो नि, स्वतन्त्र पार्टीको नि प्रधानमन्त्री हो, राप्रपाको नि प्रधानमन्त्री हो, सबै देशको प्रधानमन्त्री हो।
सबै देशभरिको प्रधानमन्त्री उहाँ त,
त्यो राजनीतिक विषयमा तपाईँको यो र त्यो भनेर गाली गौलजमा उत्रिने ठाउँ होइन नि त्यो भने त। त्यो त उहाँको मात्रै बेइज्जत भयो हो त, हाम्रो सबै तमाम नागरिकको बेइज्जत भयो नि, देशकै बेइज्जत भयो नि।
हाम्रो संवैधानिक पदको बेइज्जती भयो नि,
त्यो खालको कुरामा चाहिँ नागरिकहरूले के, त्यही भएर संविधानमा के भन्छ भने धारा 48मा नागरिकहरूको कर्तव्य भनेको छ क्या, त्यहाँ चाहिँ नागरिकहरूले आफ्नो कर्तव्य बिर्सेको प्रष्ट देख्छु म चाहिँ। किनभने नागरिकहरूले आफ्नै देशको सम्मान झुक्ने, आफ्नै देशको चाहिँ तपाईँको इज्जत र प्रतिष्ठामा आँच आउने काम चाहिँ गर्न हुँदैन, पक्कै हो, एकदम गलत हो।
यो गलत भयो, त्यसो भए गलत भयो यसो बुझौँ। त्यसो यो आक्रोश किन पोखिँदैछ त? त्यसो भए यो पहिलो घटना पनि होइन नि त, फेरि पहिलो घटना होइन यो।
होइन आक्रोश, होइन आक्रोश त वर्तमान प्रधानमन्त्रीजीप्रति केपी ओलीज्यूप्रति, सम्माननीय प्रधानमन्त्रीज्यूपछि योभन्दा बढी आक्रोश पोखिने स्थिति सिर्जना बन्दै गएको छ। उहाँले आफै बनाउनु भएको छ, यसमा चाहिँ दुई मात्रै छैन। किनभने उहाँको दोष दुई कार्यकाल हेरेर हामी त तेस्रो कार्यकाल हेर्दैछौँ नि।
ल ठिक छ, आम जनताले चाहिँ नि
उहाँको पर्फर्मेन्स, पोलिटिकल पर्फर्मेन्स चाहिँ देखेको छैन। उहाँले देशमा यसो गरी त्यसो गरी भन्नुभएको छ, त्यो गर्नुभएको पनि देखिँदैन। उहाँको गफले देश विकास र समृद्धिमा अगाडि बढ्दैन, यो चाहिँ प्रष्ट छ। उहाँ विगतको भन्दा उहाँको पर्फर्मेन्स धेरै घटेको छ र नागरिकहरूले त्यो मूल्याङ्कन गरिरहेका छन्। उहाँले सोच्नुभयो होला सबै गरेको छु, तर केही गर्नुभएको छैन। र उहाँलाई अर्को पनि के हो भने अब दिनदिनै उहाँ जति समय सत्तामा लामो समय बस्नुहुन्छ उहाँका लागि कठिन र अप्ठ्यारा समयहरू आउँदैछन्।
सुरु भइसक्यो त्यसो भए।
पक्कै पक्कै, हजुर
अब ठिक छ, जनताहरूले पनि आफ्नो दायित्व तपाईँले भनिहाल्नु, मेरो दायित्व के हो र मैले कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने एक खालको चाहिँ सबैले बुझ्नु पनि पर्छ।
हजुर
हामी कुन ठाउँमा छौँ, कहाँनिर के बोल्ने भनेर सबैले बुझ्नुपर्छ।
बुझ्नुपर्छ, पक्कै हो,
भलै प्रधानमन्त्री जति असभ्य भए पनि भनौँ, गलत भए पनि कुन ठाउँमा कसरी चाहिँ उहाँप्रति सम्मान गर्ने भने त हामीले पनि सिक्नु पऱ्यो नि त।
हजुर हजुर हो हो पक्कै, नागरिकले सिक्नु, हजुर पक्कै,
कसरी बोल्ने कसरी विरोध गर्ने भन्ने एउटा पाटो होला। त्यहाँ अनाहकमा चाहिँ प्रधानमन्त्रीले गाली गलौज खानुभयो, त्यो गलत भएकै हो भनौँ एक हिसाबले, त्यो हुनु ठिक कुरा होइन।
हजुर भएकै हो, हजुर
तर त्यो घटना घटिसकेपछि म माथि षड्यन्त्र भयो, अब हामी पनि सतर्क हुनुपर्छ है।
हजुर हजुर
पार्टीका कार्यकर्ताहरूले चाहिँ एक खालको चाहिँ पार्टीभित्रका मान्छेहरूले, उहाँको पार्टीले भनौँ नि, एमालेका नेताहरूले चाहिँ के भन्यो भने तपाईँहरू पनि सतर्क बस्नुहोस्, हामी मात्रै षड्यन्त्र हुँदैछ, प्रधानमन्त्रीलाई एक्ल्याउनु खोजिरहेका छन् भन्ने उहाँले संवाद गर्नुभयो। यसलाई कसरी हेर्ने त?
होइन होइन, उहाँलाई त्यो षड्यन्त्र देख्नु त राजनीतिक हिसाबले षड्यन्त्र देख्नु त उहाँले आफ्नो हिसाबले देख्नुभयो होला, उहाँको पार्टीले देख्नु, यो षड्यन्त्र होइन।
यो षड्यन्त्रै हो त भन्नु खोजेँ तपाईँले हेर्दाखेरि
मैले अघि नै सुरुमै भने के भने जनआक्रोश कसरी परिवर्तन भयो त खुसी मनाउने माहौलमा थियो होइन।
किन जाइ लाग्यो त उहाँलाई त?
किन जाइ लाग्यो भने उहाँको राजनीतिमा त उहाँको एकपछि अर्को असक्षमता देखिरहेछ नि त नागरिकले। हिजो भर्खर बाढी पहिरोमा पढेका मान्छेलाई राज्यको भिजिबिलिटी, मौसमको भिजिबिलिटी होइन, राज्यको भिजिबिलिटी कम भएको र राज्यको इच्छा शक्ति कम भएको कारणले मान्छे खुर्र खोलामा बग्या होइन हो।
तर त्यो त गलत रहेछ भन्ने कुरा आयो नि पछि
त्यही हेरिरहेको थियो नि त नागरिकहरू। त्यही समयमा हाम्रो यहाँको सरकार एक्सनमा आउन नसक्ने, मान्छेहरू 4 घन्टा 5 घन्टासम्म जस्ता माथि उडेर मान्छेहरू खुर्र खोलामा बग्नुपर्ने, दूर त्यो त म यति कहिले पनि बिर्सिन सक्दिनँ कि त्यो।
राजधानीको ठाउँमा फेरि पनि।
अब राज्यको भिजिबिलिटी चाहिँ रहन्छ, मौसमको भिजिबिलिटी होइन। यदि त्यो ठाउँमा प्रधानमन्त्री कुनै कार्यक्रम उद्घाटन गर्नुभएको थियो भने भिजिबिलिटी कम छ भने हेलिकप्टर उडाइँदैन थियो होला, उड्थ्यो नि।
तर एकजना नागरिकले बचाउँछ फेरि,
हो, मैले भनौँ नागरिकले बचायो, त्यो त नागरिकको कर्तव्य गर्यो, उहाँलाई त के सम्मान, मैले भन्छु नि सम्मान हो यस्तै व्यक्तिहरूलाई गर्ने हो।
उसलाई त चिन्दै चिन्ने, राज्यले चिन्ने त आजसम्म सुन्नुभयो तपाईँले काहीँ सम्मान गर्यो भनेर।
हो होइन, चिन्नुपर्छ चिन्नुपर्छ, समय आउला, त्यसको पनि समय होला, राज्यले हिसाब किताब राख्यो होला। त्यो उहाँलाई त म एकदम मुरी मुरी धन्यवाद दिन्छु। त्यत्र नागरिकहरू 3-4 जना कति बग्यो, 5 जना बगेकोमा 4 जना कति होइन बचाउनु भयो, उहाँलाई त स्यालुटै गर्छु।
चणिकलाल तामाङ
उहाँ जस्ता वीर वीराङ्गना होइन एउटा चाहिँ अप्ठ्यारोसँग जुधेर मान्छेहरूको उद्धार गर्न सक्ने क्षमता नेपाली नागरिकको अझै पनि छ।
तपाईँलाई यति प्रश्न पारो, उहाँलाई चाहिँ कैयौँ व्यक्तिले चाहिँ सम्मान गरे, तर राज्यले आजसम्म सम्मान गरे
हो होइन होइन छैन। त्यो त जस्तो अहिले के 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 पुरस्कार दिने हुन्थ्यो नि संविधान, यो चाहिँ संविधान दिवसमा देला आउने समयहरू आउँदैछ
त्यहाँसम्म चाहिँ यो राज्यले चाहिँ उहाँलाई चाहिँ सम्झिन्छ त भन्नु खोजेँ। कहाँ सम्झिया इतिहास छ त, कहाँनिर सम्झिन्छ त, कहाँनिर चिन्छ त?
होइन, सम्झिनु पर्छ होइन, यस्तै हो। मैले भने यस्तै व्यक्तित्वहरूलाई हो सम्झिने। राज्यले विभिन्न किसिमले पुरस्कृत पनि गर्ला भोलिको दिनमा। मैले भन्छु त्यो चाहिँ के भने एउटा नागरिक चाहिँ त्योसम्म रेस्पोन्सिबिलिटी जनाएर हाम फाल्यो खोलामा उद्धारको लागि, राज्य चाहिँ 5 घन्टादेखि तमासा हेरिरहेछ, लाइभ देखाइरहेछ सब मान्छेको मोबाइलमा होइन, नागरिक त्यसरी बसिरहेछ।
असफल भयो राज्य त।
अनि प्रधानमन्त्रीज्यू आउनु भएको छ, प्रधानमन्त्रीजीले बडा सारगर्भित रूपले जनतालाई छुने तरिकाले सम्बोधित गर्नुभयो होला। हामीलाई बाढी र पहिरो कहाँ कहाँ आउला भन्ने थाहा होला, थाहा छ र, थाहा हुन्छ भनेर उहाँले भन्नुभयो।
म अमेरिका भैँसी दुन गएको,
प्रधानमन्त्रीले त जनताको सिम्पेथी लिएर बोल्ने हो नि, तर प्रधानमन्त्रीको त्यो रेस्पोन्सिबिलिटी रेस्पोन्स चाहिँ गजबको थियो, हेर्न लायक, अन्तर्राष्ट्रिय मिडियाले पनि देखाउनु पर्ने खालको थियो कि
त्यसो उहाँको पनि सभ्यता थिएन नि त त्यसमा त।
हो।
यत्रो आक्रोश पोख्नु हो उहाँले देशमा यति शीत
जनताप्रति आक्रोश, सुन्नुहोस्, तपाईँ सत्तामा बसेर सबैको अभिभावक भएर त्यही जनताप्रति आक्रोश पोख्ने तपाईँलाई राइट छ सम्माननीय प्रधानमन्त्रीज्यू?
जनताको त स्वाभाविक होला नि, किनकि उहाँ चाहिँ त्यो पदमा पुग्नु भएको छ नि त, जानु भएको छ, त्यो राज्यको पद हो।
हो होइन, उहाँ त सुन्नुहोस्, उहाँ सबै नेपाली नागरिक हो, उहाँलाई मन पराउने नपराउने सबैको प्रधानमन्त्री हो नि उहाँ त, होइन?
बरु उहाँले के कुरा सुन्नु सक्नुपर्छ।
हो, उहाँमा धैर्यता हुनु पर्यो, उहाँमा आवेश प्रकट होस् भनेर नागरिकले अपेक्षा राख्दैन। उहाँले सबैसँग शालीन रूपले प्रस्तुत हुनुहोस्, मर्यादित शब्दावलीहरू प्रयोग गर्नुहोस्। प्रधानमन्त्रीको शब्दहरू यस्ता ओजपूर्ण हुन् कि ती शब्दहरू आफैमा अत्यन्तै महत्त्व राखुन्, त्यो पो हामी अपेक्षा गर्छौँ। प्रधानमन्त्री त कसरी प्रस्तुत हुनुभयो भन्दाखेरि कहीँ कुनै सानोतिनो यसो गेममा केटाकेटी खेले जस्तो गरेर फ्याट्ट बोलिदिनु भयो, यो त मिलेन नि। एउटा गरिमामय पदमा बसेका व्यक्तिले आफ्नो एक्टिभिटिजबाट नागरिकले कस्तो सन्देश जाला भन्ने विचार गरेर बोल्नु पर्दैन र?
यतिसम्म भ्याउनु भयो कि उहाँले म चाहिँ अमेरिका भैँसी दुहुन त गएको होइन कि
भैँसी दुनुस् कि गाई दुनुस् त्यो हाम्रो सरकारको कुरा होइन। उहाँ के के त दुनुभयो हामीलाई थाहा छ र?
सरकारको कुरा त हो नि, प्रधानमन्त्री भइसकेपछि उहाँको व्यक्तिगत जीवनमा जानुभएको होइन,
हामीले जानेको कुरा चाहिँ उहाँ राष्ट्रको लागि योगदान गर्न जानुभयो। हामीले बुझेको कुरा चाहिँ यसरी बुझ्ने हो, उहाँ राष्ट्रको लागि केही न केही योगदान पुग्छ भनेरै जानुभयो। उहाँले भने जस्तो उहाँ गएर यहाँ बाढी आउला भन्ने उहाँलाई थाहा पनि छैन, त्यो होइन थाहा छैन होइन
किन थाहा थिएन? तपाईँलाई प्रश्न पारौँ, विगत लामो समयदेखि त्यसमा हामी समाचार भन्दै थियौँ,
हजुर। तर मौसम विज्ञहरूले चाहिँ के चेतावनी, पूर्व चेतावनी चाहिँ के दिएका थिएन भने मौसम पानी पर्नेवाला छ है, अत्याधिक पानी पर्नेवाला भनिएको थियो।
अत्याधिक भनेको थियो, त्यो पनि ठुलो क्षति हुनसक्छ है भनेकै हो।
तर एउटा कुरा, सम्माननीय प्रधानमन्त्रीसँग सिँगै मन्त्री परिषदै अमेरिका गएको थिएन, कार्यवाहक प्रधानमन्त्री चलाउने व्यक्तिहरू पनि थिए, उहाँहरूलाई सम्पूर्ण राज्य संयन्त्र प्रयोग गर्ने क्षेत्राधिकार पनि थियो, अधिकार पनि थियो। त उहाँहरूले कसरी समयमा परिचालित गर्न सक्नु भएन र 2-3 दिन अगाडिबाट ए मौसमविदहरूले त चेतावनी दिइसकेपछि हाम्रो तयारी हुनुपर्छ भनेर गर्न सक्नु भएन, त्यो चाहिँ राज्यको असक्षमतै हो।
तपाईँलाई यति प्रश्न पारौँ, विगत 6 महिनादेखि यो समाचार बज्दै थियो।
6 महिना त नभनौँ, विगत 1-1.5 हप्ता अगाडिबाट भन्दै थियो।
तपाईँलाई एउटा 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 कुरा भनौँ, विज्ञहरूले के भनेको थियो भने नेपालमा चाहिँ नि यो वर्ष खतरै पानी पर्न सक्छ है भनेको चाहिँ विगतदेखि नै भनेको कुरा हो नि त।
हजुर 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 हजुर
यो त सत्य हो नि, लामो समयदेखि यो त पूर्व परीक्षण गरेको अनुसन्धान गरेको कुरा हो नि त। त्यसपछि बिस्तारै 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 यो कुरा त हामीले त्यो कुरामा त भेटेका थिएनौँ भने चाहिँ ठुलो क्षति होला भन्ने त आकलन गरेका थिएनौँ।
हजुर
तर बिस्तारै त्यसपछि जुन घटना भयो त्यसको पूर्व एक हप्ता अगाडि पनि बोलेकै हो नि त, नबोलेको त होइन नि त, अत्याधिक पानी पर्छ भनेर।
होइन, मैले अघि भने नि हजुर, यसको जवाफ के हो भने प्रधानमन्त्री त त्यहाँ त केही व्यक्ति मात्रै जानुभयो नि राज्य।
थप प्रश्न पारौँ, अहिलेको यो हिउँदमा पनि चाहिँ विज्ञहरूले के भनिरहेका छन् भने हिउँदमा पनि बढी गर्मी हुने, पानी पर्न सक्छ भने चाहिँ बोलिरहेका छन् भने चाहिँ फेरि हामीले चाहिँ भोलि हामीले चाहिँ नेताहरूले चाहिँ भन्न मिल्छ त, हिजो चाहिँ सूचना थिएन भनेको थिएन भन्न मिल्छ त?
मैले
बाहिर काहीँ क्षति भयो, काहीँको हिमताल फुर्छ भनेको होइन, विगतमा हिमताल फुर्छ त्यत्रो क्षति भयो त, खै हाम्रो तयारी कहाँनिर छ?
तर एउटा कुरा चाहिँ के हो भने हाम्रो स्थानीय सरकारहरू पनि त्यसमा उत्तिकै जिम्मेवार छन्। म चाहिँ यसरी हेर्छु, जस्तो सरकार चाहिँ तह तहको सरकार छ, केन्द्रीय सरकारले मात्रै जिम्मा लिनुपर्छ भन्ने होइन, सबै सरकार तह तहका सरकारले आफूआफूले जिम्मा लिएर काम गर्न दिनुपर्ने।
जोसुकै सरकार त सरकार हो नि, त्यसो भए कारवाही गर्नु पऱ्यो नि उहाँहरूले।
प्रधानमन्त्री एकजना दुईजना जानुभयो होला विदेशमा, अरू सिँगै व्यक्ति त यहीँ थिए, राज्यप्रति दायित्व उत्तरदायित्व भएका। मैले भन्छु इभन काठमाडौँ महानगरपालिकामा दैवी प्रकोप संयन्त्र, उद्धार संयन्त्र छ क्या, त्यहाँ हेरेको छु मैले, बोर्ड यसो देख्छु मैले कहिलेकाहीँ जाँदाखेरि।
उद्धार संयन्त्र होइन, त्यसको पूर्व संयन्त्र खै त हाम्रो अभ्यास, पूर्व तयारी कहाँनिर भयो त?
त्यो पूर्व तयार त्यही हो। सुन्नुहोस्, त्यहाँ यदि दैवी प्रकोप उद्धार संयन्त्र छ भने त ऊ त हरमेसा हरेक किसिमको लागि यो हुनसक्छ भने एजम्सन गरेर तयारी अवस्था हुनु पऱ्यो नि।
ल तपाईँलाई सोधेँ मैले,
महानगर पनि, नगरपालिका पनि, गाउँपालिका पनि तयारी गर्नु पऱ्यो नि केही न केही।
ल पूर्व तयारीको
किनभने हो पूर्व तयारीमा सबै तिन तहकै सरकार तयारी हुनुपर्छ, बस्नुपर्छ।
लागि यो देशमा चाहिँ नि मुख्यमन्त्रीहरूलाई पनि भवन बनाइदिएको छ, तिमीहरू काठमाडौँ आउँदाखेरि बस, अब त्यो आफ्नै पाटोको लागि होला, आलिसान बङ्गला बनाइदिएछ नि त।
हजुर हजुर पक्का, हजुर
र यत्रो लामो संवाद हुन्छ यो देशमा चाहिँ नि बाढी पहिरो लगायतका विभिन्न क्षतिहरू होलान्। अझ काठमाडौँमा त्यसको चाहिँ नि अब अहिले देखिहाल्यो घटना हेर्दाखेरि कतिवटा भवन बनाएको छ, बाहिर चाहिँ मान्छे चाहिँ सार्नको लागि उहाँहरूलाई पाइप पर्ने ठाउँ कहाँनिर हो? किनकि अझ भन्नै पर्दाखेरि त थापाथली लगायत बागमती किनारका मान्छे त प्रत्येक वर्ष त्यो रेड जोनमै हुन् नि उनीहरू त।
हजुर हजुर
ल उनीहरू चाहिँ त्यहाँबाट बाढी आउँदा जाने ठाउँ कहाँ हो त उहाँहरू?
हो, यही छ दुर्भाग्यपूर्ण भन्छु।
यही होइन पूर्व तयारी भनेको?
तपाईँको चाहिँ सार्वजनिक रूपमा मान्छेहरू तत्काल पालसाल टाँगेर राख्न सक्ने सार्वजनिक ठाउँहरू चाहिँ आज राज्यका विभिन्न नागरिकहरूबाटै अतिक्रमण परेको छ। त्यसमा राज्यको पनि मिलीभगत होला, त्यसै त भएको छैन त्यो, होइन। हामीले देखेका खुला खुला ठुला ठुला चौरहरू आज धमाधम बिल्डिङ उम्रिरहेका देख्छौँ हामी, होइन। राज्यले त टुँडीखेल जस्तो ठाउँहरू हो, टुँडीखेल जस्तै ठुलो नहोला तर पनि हरेक पालिकामा चाहिन्छ क्या खुला चौरहरू, होइन।
भाग्ने ठाउँ कहाँ हो त हाम्रो? जाने ठाउँ कहाँ हो त? त हुनु पर्थ्यो नि,
भोलि पाल हालेर ती नागरिकहरू अप्ठ्यारोमा पऱ्यो, प्राकृतिक प्रकोपमा पऱ्यो, भूकम्पमा पऱ्यो या ठुलो ठुलो आगलागी पऱ्यो भने आगलागीमा पर्दा त्यस्ता नागरिकहरू तुरुन्त उद्धार गरेर लिएर आउन सक्ने ठाउँ कहाँ त भन्दाखेरि ती मान्छेहरू ल है फलानु ठाउँमा बस भन्न सक्नु पऱ्यो नि।
त्यो जाने ठाउँ कहाँ हो त?
आज धन्न नागरिकहरूले ठाउँ ठाउँमा स्कुल खोल्दै गएका छन् र हतार पत्तर राज्यले लगेर प्राइभेट स्कुलमा राख्छ, होइन। सरकारी स्कुल त कुरै नगरौँ। मैले भन्न खोजेँ नागरिकहरू बरु ए राज्यप्रति कन्सियस छन् है, दायित्व छ है मेरो पनि भन, नागरिक चाहिँ हठात अगाडि बढेर देख्छु, होइन। तर राज्य संयन्त्रमा बस्ने मान्छेहरू उत्तरदायी भएको चाहिँ देखिँदैन क्या, र समयमा परिचालित भएको पनि देखिँदैन।
अब त्यसो भए अर्को
मेरो भनाइ म के भन्छु भने प्रहरी र तपाईँको चाहिँ आर्मीलाई बिदा दिएको छ दसैँ तिहारमा, छ, रियरली छ नि। निजामती प्रशासनलाई किन बिदा? सिङ्गो प्रशासनलाई हामीले बिदा दिनै हुँदैन।
निजामती प्रशासनलाई चलोस् या नचलोस् उसको काम तँ चाहिँ 7 दिन गएर सुत भन्ने होइन, तँ चाहिँ चाड मना, राज्यले विभेद गर्न मिल्छ? निजामती प्रशासनलाई किन बिदा दिए? म त के भन्छु भने हाम्रो यस देशमा त्यो लालबाबु पण्डित जस्ता थिए कि एकजना प्रशासक, सामान्य प्रशासन मन्त्री, म कहिले बिर्सिन्न उहाँलाई, 6 बजीदेखि मालपोत चलाउने होइन।
होइन, भएकाले के काम गरेर तपाईँले थोरै प्रश्न पारौँ।
हजुर
गत वर्ष चाहिँ नि जाजरकोटमा भूकम्प गयो, तत्कालीन त्यो पाटोमा हामीले संवाद गर्दाखेरि मैले लगभग एक महिनासम्म संवाद चलाएको, त्यही पाटोमा चाहिँ नि हामीले अलिअलि छुट्याएर त्यसको संवाद राख्यौँ।
हजुर
तपाईँहरू कोही पनि जानु हुँदैन है त्यो ठाउँमा।
हजुर
र कैयौँ दिन सबै सारा देशका ठुल्ठुला नेताहरू राष्ट्रपति पनि त्यहाँ पुग्नुभयो र कैयौँ नेताहरूले चाहिँ नि एउटा ढुङ्गा बोक्दै एउटा इँटा बोक्दै चाहिँ टिकटक पनि बनाए, पोस्ट पनि गरे, आफ्ना मान्छे स्वयंसेवा भनेर चाहिँ खटाए पनि।
हजुर
र फेरि एक वर्षपछि न्युज के भन्दैछ भने सरकारले दिएको पुनर्वासको व्यवस्था, परिपक्व व्यवस्था त परको पाटो, अस्थायी टहरा पनि चाहिँ अहिलेसम्म चाहिँ त्यहाँका कैयौँ व्यक्तिहरूले पाएका छन् भने समाचार भन्दैछ। भनेपछि त्यतिखेर पनि मैले संवाद के उठाइदिएको थिएँ भने तिमीहरू जानु हुँदैन, नेताहरू जानु हुँदैन, पार्टीका चाहिँ कार्यकर्ता जानु हुँदैन, तपाईँहरूको काम भनेकै टिकटक बनाउने हो, एक दुईवटा इँटा बोक्ने अनि भरममा पारेर राजनीति गर्ने हो। नेपाली सेनालाई पठाउनु पर्थ्यो, सशस्त्र प्रहरीलाई पठाउनु पर्थ्यो भन्दाखेरि हिजो कुरा नमाने त हो नि राज्यले। सेनाले अहिले हेर्ने भने खुर्कुटको चाहिँ पुल 25 दिनमा बनाइदियो
हजुर बनायो पक्कै हजुर।
भनेपछि वर्ष दिन यिनीहरू चाहिँ कार्यालयमा भएर पनि के काम हुन्छ त भन्न खोजेको कि, भएर पनि काम हुन्छ त भन्न खोजेको कि
होइन, मैले भन्नु खोजेँ जस्तो त्यो त राज्यले परिचालन गर्न नसकेको स्थिति हो एउटा कुरा होइन हाम्रो होइन त्यहाँ
हो। समस्या यही हो नि त। मैले सुनेको सिङ्गापुरमा चाहिँ नि सबसे बढी बिदा हुन्छ सुनेको मैले कुरा। बिदाले फरक पार्ने होइन नि, यो त रिफ्रेसमेन्ट पनि होला नि त।
होइन यस्तो हुन्छ होइन, यस्तो होइन सुन्नु, म चाहिँ के भन्छु भने राज्य संयन्त्र कहिले पनि सुत्नु हुँदैन, उसलाई 24 घन्टा राज्यको ड्युटी हुन्छ हो।
आम कर्मचारी रिफ्रेसमेन्ट होइन वर्षमा भएको टाइममा त काम गर्नु पऱ्यो नि, त्यो टाइममा काम भएको छ त भन्ने कुरा हो कि।
मैले भन्न खोजेँ भारतीय सर्वोच्च अदालतले राति 12 बजे फैसला गरे होइन, त्यो एउटा पाकिस्तानी थियो नि कसाबको केसमा बिहान 5 बजे मृत्युदण्ड दिने बेला राज्यले कति बजे फैसला सुनाएको?
अब ठिक छ, हामी यो पाटोमा नजाउँ, मैले धेरै लामो जोडेँ,
मैले भन्नु खोजेको सुन्नु, मैले भन्नु राज्य संयन्त्र सुत्दैन, सुत्नु हुँदैन।
यो पाटो हामी धेरै सम्मान गरौँ।
मैले भने यहाँ त राज्य संयन्त्र दिउँसै सुत्यो, यहाँ समस्या यहाँनिर हो।
अब यहाँ हाम्रो प्रधानमन्त्रीको कुरा थियो,
बिदा नभएको दिनमा सुत्यो राज्य संयन्त्र, निजामती प्रशासन चलिरहेको समयमा राज्य संयन्त्र सुत्यो।
यसमा हामी धेरै सम्मान गरौँ। मैले किन यो
किनभने बाढी पहिरोमा दिउँसै बगेको हामीले हेर्दाखेरि त राज्य संयन्त्र त कहाँ छ कहाँ, नागरिकहरूसँग त यो राज्य संयन्त्र पुगेकै छैन।
ठिक छ, ठिक छ, यही कुरामा हामी चाहिँ अघि प्रधानमन्त्रीबाट कुरा आएको थियो, किन चाहिँ प्रधानमन्त्रीमाथि यो प्रश्न उठ्दैछ भने घटनाक्रम यही घटनाक्रमले पनि आक्रोश उठ्या होला।
हजुर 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 हजुर
फेरि त्यो फुटबलको घटना मात्रै एउटा थिएन, उहाँ अमेरिका जाँदाखेरि पनि कैयौँ ठाउँमा चाहिँ कालो झन्डा देखिने पछि उहाँले प्रोग्राम छोड्नु पऱ्यो। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने गौरा पर्वको बारेमा पनि ठुलै उहाँप्रति विरोध भयो, त्यसपछि संविधान दिवसको आसपास पनि ठुलै विरोध भयो नेताहरूप्रति, भनौँ उहाँ अहिले प्रतिनिधि पात्र भए पनि पुराना नेता कार्यकर्तामाथि चाहिँ प्रश्न उठ्न थालेको छ।
हजुर हजुर
अब त्यसो यो षड्यन्त्र होइन, यसरी बुझौँ
षड्यन्त्र होइन, उहाँले सबै नागरिकहरूलाई आफू विरुद्ध आक्रोशित हुने वातावरण सम्माननीय प्रधानमन्त्रीज्यूले आफै बनाइराख्नु भएको छ। अनि अर्को पनि एउटा बाटो खनिसक्नु भएको छ, उहाँले डोजर लगाइसक्नु भएको छ आफू विरुद्ध कि आओस् भनेर।
के हो ठ्याक्कै त्यो
त्यो डोजर भनेको चाहिँ संविधान संशोधनको मसला हाल्नु भएको छ। त्यो किनभने साना पार्टीहरूलाई निषेध गर्ने गरी होइन, उहाँको मकसद हेरौँ है भित्र अहिलेको वर्तमान सत्ता गठबन्धनको हो यही कुरा म भन्दैछु हो।
अध्यादेश नै आउने भन्ने भएको थियो त फेरि राजनीति सम्बन्धीको, दल सम्बन्धीको।
यहाँ के हो त, अब यी साना पार्टीले सारा दुःख दिए होइन, कहिले उसँग मिल्नुपर्ने कहिले उसँग मिल्नुपर्ने, हाम्रो राज त चलेन। अब यो राज चलाउनलाई के गर्ने भने यिनलाई निस्तेज गर्नुपर्छ। कसरी बोलिसक्नु भयो नि, एमालेको चाहिँ जिम्मेवार व्यक्तिले बोल्नु भएन पश्चिममा, बुटोलतिर हुनुहुन्छ होइन, त्यसै गरी अरू जिम्मेवार व्यक्तिहरूले बोलिसके, कङ्ग्रेसका मान्छेहरूले बोलिसकेका छन्। उहाँहरू त अरू राजनीतिक मुभमेन्टमा रहेका पार्टीहरूलाई त निस्तेज गर्न खोज, त्यो भनेको के त भने जनआक्रोश बढाऊ भने त हो नि, होइन भने प्रधानमन्त्रीज्यूले संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा त बोल्ने भने कहिले भने जब उहाँले कङ्क्रिट गृह कार्यभित्र गरिसक्नुहुन्छ र यो विषयहरूमा संविधान हामी संशोधन गर्न लाग्यौँ भनेर विषयवस्तु प्रस्तुत गरेर ओपिनियन मागेपछि अनि संविधानमा हामी जान्छौँ भन्ने हो नि त।
अब
तयारी चाहिँ केही नगर्ने। अब हामीले यो तयारी नागरिकहरूमा पनि छलफल नचलाएको, कानुन व्यवसायीहरूमा पनि छलफल नचलाएको, विभिन्न उसमा चाहिँ छलफल नचलाइकन एकैचोटि प्रधानमन्त्री बोल्नु भने उहाँहरू दुईवटा पार्टी चाहिँ षड्यन्त्र गर्दै हुनुहुन्छ। एमाले र कङ्ग्रेसको भित्र चाहिँ माथापिच्ची कसरी साना पार्टीलाई निश्चित गर्ने भन्नेमा चाहिँ षड्यन्त्र ठुलो छ। यो षड्यन्त्रको भाजनमा चाहिँ सम्माननीय प्रधानमन्त्री भोलि आन्दोलन सामना गर्नुपर्ने स्थितिमा पुग्दै हुनुहुन्छ। त्यो आन्दोलन उठ्ला।
त्यसो भए गर्दैन यो आन्दोलन बढ्छ। अब थोरै जनताको पाटोमा संवाद गरौँ, त्यसपछि हामी अन्त्यमा पनि जान्छौँ, हामीसँग टाइम कम छ।
ओके,
अब जनताको ठ्याक्कै अहिलेको मनस्थिति के हो त? ठ्याक्कै हेर्दाखेरि जनताको अवस्था र मनस्थिति, जनताले भोगिरहेको समस्या के हो, यसमा थोरै प्रश्न पारौँ। उहाँहरू कुन चरणमा हुनुहुन्छ हेर्दाखेरि आम जनता?
होइन, जनता त अब सरकारको पर्फर्मेन्स देखेन आक्रोशित, दिनदिनै आक्रोशित भइरहेको स्थिति छ होइन। त्यो कहिलेकाहीँ के भन्छ, भुसको आगो भन्छ नि, भुसको आगो जस्तो गरेर भुसको आगो दिनदिनै बढिरहेको छ। त्यो कहिले त्यो आक्रोश जनउभार आउने हो, त्यो आक्रोशमा जनता कसरी सडकमा आउँछ त्यो हेर्न बाँकी नै छ होइन।
त अर्को कुरा के भने तर जनता चाहिँ के छ भने महँगीदेखि लिएर हरेक कुराको मारमा परिरहेको छन्। अस्ति यहाँले सुन्नुभयो डिजलमा भाउ घट्यो, पेट्रोलमा घट्यो भन्यो, तर बजारवालाले 1 रुपियाँ घटायो, घटाएन। मैले भने हजुर यही के भने महँगी नियन्त्रण गर्ने भने डिजल लगायतको चाहिँ ढुवानी साधनमा प्रयोग हुने इन्धन चाहिँ वृद्धि हजुर जनता असन्तुष्ट मनस्थितिमा बसिरहेको छ।
त्यसो जनताको अवस्था ठिक छैन, यहीँ टुङ्ग्याउँ। हस् हस्, मैले यहीँ टुङ्गेँ। जनता ठिक ठाउँमा छैन भन्ने कुरा हो तपाईँको, जनता ठिक छ। हस्, मैले यहीँ टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
मैले यही देख्छु।
नमस्कार। हस्।
हस्, नमस्कार, हस्, धन्यवाद।
दर्शकवृन्द, आज विशेष गरी हामी दुईटा तिनवटा पाटोमा संवाद गऱ्यौँ। जनताको अवस्था के कस्तो र जुन खालको भाष्य सत्तापक्ष र विपक्षमा चाहिँ भाष्य स्थापित छ षड्यन्त्र भन्ने कुरा, आजका अतिथिले भने जस्तै यी षड्यन्त्र होइनन्, यसमा निष्पक्ष अनुसन्धान हुनुपर्छ र प्रधानमन्त्री जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।